बाबाको इच्छा छोरो इन्जिनियर होस् भन्ने, आमाको इच्छा छोरोको करियर बनोस् भन्ने, तर मेरो इच्छा सधैँ रोमान्टिक बन्ने।
कति पढाउँदा रहेको यो, कति पढ्छ हौ यो, छ्या, झावा लाग्छ।
त्यो हो यार।
थाहा छ, यो त अस्तिको अमृतको भाइहरू होइन?
अँ यार, थाहा छ तँलाई, आरती पनि त्यहीँको हो नि।
होला।
हो यार। अरे, आँखा देखेर हिँड्नु सक्दिनस्, खुट्टै किल्च्याएर हिँड्नुपर्ने।
आँखा देखिरहेको छिस् त, त्यसै खुट्टा अझ राख्ने नि।
के अरे? के गर्छस् हौ?
ओइ, नबास्नु ओइ।
म आज रोमान्टिक मुडमा छु, छोड्दैन, भाइहरू हुन्।
सिनियर भयो भन्दैमा जुनियरलाई हेप्नु पनि भएन होला नि त।
अरे, हेर्दा त मलिलो माटोमा सप्रिएको मुला जस्तो छस्। जुनियर होस्, जुनियरै भएर बस।
छोड्दै त्यसलाई, हिँड्नु।
जाँदै गर्दा यो पनि थाहा होस्, यहाँको सबै सेरोफेरो मेरो मामिलामा चल्छ।
ओइ, यसरी चुप बसेर त हुँदैन नि, सरलाई कम्प्लेन गर न। होस्, तेरो यही बानी नराम्रो छ क्या, अरू केटा देख्दा बित्तिकै मक्ख पर्छिस्।
यो स्कुलमा शीतलले रुखहरू किन नरोपेको होला है?
त्यो त थाहा भएन, तर ऊ त्यो कटहरको रुख छ नि, भोलिको दिनमा यहाँ सयौँ रुख रोपिए पनि मेरो लागि त्यो खास छ।
किन? के छ त्यसमा?
जब म सानो थिएँ, पहिलोपल्ट मेरो हजुरबुबाको औँला समाएर यो विद्यालय आएको। बाबा आमाको औँला समाएर यो विद्यालय आउने त मेरो भाग्यमा कहाँ थियो? म अहिले सोच्ने गर्छु, मैले बुझेको पहिलो पाठशाला नै मेरो हजुरबुबाको औँला थियो। तिमीलाई थाहा छ आरती, मेरो बाल्यकालका हरेक दिनहरू यो रुखको छहारीमा बित्थ्यो। कक्षा कोठाबाट बाहिर निस्केर म त्यो रुखको छहारीमा बसेर खेल्थेँ। आमाको न्यानो काख र न्यानो अँगालोलाई सम्झेर म त्यो रुखलाई अँगालोमा भेट्थेँ। बिस्तारै मेरा साथीहरू भेटिँदै गए। म साथीहरूको साथ र अङ्कमनमा रमाउन थालेँ। हामी त ठुलो भयौँ, तर यो रुख अझै त्यस्तै लाग्छ। मेरो लागि मात्र होइन, यो रुख यस विद्यालयका धेरै विद्यार्थीहरूको लागि खास हुन सक्छ। आरती, तिमीलाई म अनुशासनहीन र बखारी जस्तो लाग्छ होला है?
मैले त केही सोचेकै छैन।
नसोचेकै राम्रो। तिमीले जस्तो अङ्ग्रेजी भाषा बोर्डिङ स्कुलमा जाने त मेरो भाग्य कहाँ थियो?
तर जे सिकेँ मैले यही सरकारी स्कुलको गुरुबा गुरुआमा र साथीहरूबाट धेरै थोरै मानवीय प्रेमहरू सिकिरहेको छु।
मैले जे सोचेको थिएँ तिमी ठिक उल्टो रहेछ। दिप्सन, तिमी जहिले यस्तै नै हो।
यस, म सधैँ यस्तै रोमान्टिक मोडमा हुन्छु।
दिप्सन, म क्लास गएँ ल, भोलि कुरा गरौँ।
ओए सञ्जय, आज त्यो शेखर आउँछु भन्दै गफ दिँदै थियो त हौ मलाई, आउँदैन है क्या हो?
खै, भन्नु चाहिँ त्यस्तै भन्छ केटा, साह्रै रोगी, आउँदैन मजाले स्कुल।
कि गफै मात्रै दियो मलाई?
खै के हो केटा।
जाउँ यार, अहिले फेरि डिआई आयो भने लास्ट गिद्दी हुन्छ।
जाउँ न त।
आइपुगेछ त यो।
के छ त हालखबर तिमीहरूको?
ठिकै छ।
मेरो त एकदम ठिक छ, साह्रै बिरामी। ए, नवीन आएन आज?
आएन त्यो। ए, आज त्यसको के ब्याडे राख्ने जोत्ने के भन्छ, त्यसको बाहनै धेरै हुन्छ क्या।
ए साले मोराले फसाइहालेछ नि, यहाँ बिरामी भएर आएको थिएँ, म पनि आउँछु भनेको थियो त्यसले।
के अब त रेगुलर होला नि त होइन?
होइन, आज उयो छिटै जानु भनेको छ, अझ मजाले जाति भयो क्या।
अनि के वर्षमा एक दिन आउँछ अनि त्यही पनि छिट्टै जान्छु भन्छ, त्यहाँ कस्तो रमाइलो भइरहेको छ स्कुल होइन है?
खासै त्यस्तो त होइन, बिरामी परिगएँ।
ए
अँ, साह्रै निरोगी हो।
ए, आजकल के के पढाइ हुँदैछ त?
पढाइ हामीलाई पढाए नि उही नपढाए नि उही, के छ र हाम्रो।
त्यसै इक्जाममा आलु लिएर आउने नि हो।
आन्टी।
हजुर।
2 प्लेट चाउचाउ।
ल ल।
अन्डा हालेर है।
हस्। विनोदलाई गर्नु होला छ।
खान्न।
खा न।
भर्खर एकछिन खाना खाने। खान्न, भर्खर एकछिन खान्छ।
मलाई चाहिँ मलाई चाहिँ कस्तो मन भएन।
ल न, खा न।
खान्न।
विनोदले खान्न भनेपछि त मलाई दिइराख्न।
खा न, खा।
खान्न।
यहाँ ल्याएन गर्मी त मलाई भन्दैछ, म खान्छु। आँखा निचे।
किन गर्नु?
बोलभन्दा पानी यो हाल।
खान्न।
तँ चाहिँ के खाने रिया?
म केही नखाने, यो कुकुरलाई खिच्दै नबस्ने।